नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई बिजनेस प्लस टेलिभिजनको विशेष प्रस्तुति नाडा अटो सोमा 2017 को 12औं संस्करण जुन अहिले भृकुटी मण्डपबाट सञ्चालन भइरहेको छ। भृकुटी मण्डपमा आएर तपाईहरूले विभिन्न किसिमका विभिन्न ब्रान्डका स्टलहरूमा राखिएका सवारी साधनहरूको अवलोकन गर्न सक्नुहुनेछ।
हामीले कुनै पनि कार्य सुरु गर्दा दीप प्रज्वलनबाट हामी कार्यक्रमहरू सुरु गर्ने गर्छौँ। सोही अनुसार स्टेजको कार्यक्रमको शुभारम्भ हुँदैछ। फानसमा दीप प्रज्वलन गर्दै आजको यस कार्यक्रमको स्टेजको कार्यक्रमको शुभारम्भ। यहाँहरू सबैजना एकचोटि आफ्नो पकेटमा फोन एकचोटि झाम्नु होला। कसैको फोन यहाँ आइफोन झरेको छ, एकचोटि हेरिदिनु होला। कसैको फोन हो भने प्लिज इस्यु गर्न आइदिनु होला।
दर्शकबिन, 2017 को नाडा अटो सो जहाँ धेरै अवलोकनकर्ताहरूले अवलोकन गरेर गइसक्नु भएको छ। एनआइयुको स्कुटरको बारेमा जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ स्टलको व्यवसायी, उहाँसँग कुरा गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो जुन नाडा अटो सोमा एनआइयुको स्कुटर राख्नु भएको छ, यो कस्तो खालको स्कुटर हो?
यो चाहिँ हाम्रो इलेक्ट्रिक स्कुटर हो। यो यता साउथ एसियामा चाहिँ नि चाइनापछि हाम्रो सेकेन्ड कन्ट्री भनेको नेपालमा आएको यो इलेक्ट्रिक स्कुटर चाहिँ। अनि हाम्रो यो चाहिँ नर्मल इलेक्ट्रिक स्कुटर भन्दा पनि अलिकति फरक छ। अब यसमा चाहिँ हाम्रो कस्तो छ भने एक त लुक्स डिफ्रेन्ट छ, अनि यसमा चाहिँ नि हाम्रो सिम कार्ड इन्सर्ट भएको हुन्छ। यो स्कुटरमा स्कुटरभित्र सिम कार्ड राखेर अनि हाम्रो एउटा मोबाइलमा न्यू स्कुटरको एउटा एप हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। र त्यो एपले चाहिँ नि हाम्रो यो कति पर्सेन्टेज बाँकी छ, कति किलोमिटर अझ गुड्छ, अनि हाम्रो यो स्कुटर कसले लगिरहेको छ, कतिको कुन डिस्टेन्समा गइरहेको छ, त्यो सबै हाम्रो यो एपले बताउँछ। सो हाम्रो यसमा चाहिँ चोरी हुने सम्भावना एकदमै थोरै छ। चोरी भयो भने पनि हामीले त्यो एपबाट हेरेर हाम्रो स्कुटर कहाँ छ भने हामीले पत्ता लगाउन सक्छौँ।
यसको प्राइस चाहिँ कति छ?
यसको हाम्रो प्राइस चाहिँ नि 2,65,000 छ अहिलेको लागि। हाम्रो चाहिँ यो फिक्स प्राइस हो। अनि कस्तो भने हाम्रो यो जुन अरू स्कुटरहरूमा इन्जिन हुन्छ, हाम्रो चाहिँ मोटर छ। जस्तो तपाईँले देखिरहनु भएको छ बसको इन्जिन छ, मोटर छ। यो चाहिँ नि मेड इन जर्मनी हो। अनि अर्को चाहिँ लिथियम आयन ब्याट्री भन्ने हामीले यसमा ब्याट्री राखेको छ। नर्मल ब्याट्रीभन्दा डिफ्रेन्ट, जस्तो हाम्रो फोनमा जुन ब्याट्री लाग्छ त्यही ब्याट्री हो यसमा चाहिँ नि। अनि यो चाहिँ नि एक्ज्याक्टली मेड इन चाइना चाहिँ भन्नु मिल्दैन, एसेम्बल्ड इन चाइना र टेक्नोलोजिजहरू युज गरेको चाहिँ जर्मनी जापानको छ, assembled in China. So it's a whole package यो स्कुटर।
जुन अब यसलाई एकचोटि चार्ज गरिसकेपछि कति टाइमको लागि हामीले चार्ज गर्नु पर्दैन?
यो चार्ज गर्ने चाहिँ नि म्याक्सिमम् 6 घन्टा लाग्छ, 6 घन्टै पनि लाग्छ, म्याक्सिमम् 6 घन्टा। अनि 80 किलोमिटरसम्म गुड्छ यो चाहिँ, म्याक्सिमम् 80 किलोमिटर। त्यो नि अब भर पर्छ तपाईँहरूले अब कति स्पिडमा चलाउनु भएको छ। अब सबसे कम स्पिडमा चलाउनु 80 किलोमिटरसम्म गुड्छ। अनि हाम्रो चाहिँ यसमा चाहिँ स्पिड भनेको 50 किलोमिटरसम्म पनि छ स्पिड। अब 20देखि बिस्तारै बढाएर हाम्रो गियर सिस्टम जस्तो छ 1 2 3 भनेर, त्यसमा चाहिँ नि स्पिड बढाउँदै जानु पऱ्यो भने चाहिँ त्यो गियर बढाउँदै जानुहुन्छ।
हस्, धन्यवाद।
Thank you.
दर्शकबिन, हामीलाई एनआइयुको स्कुटरको बारेमा हामीलाई जानकारी गराइसक्नुभयो। जुन स्कुटर चाहिँ इलेक्ट्रिकबाट चल्छ, जसलाई एकचोटि चार्ज गर्नको लागि चाहिँ 6 घन्टा लाग्छ, जुन 80 किलोमिटरसम्म चलाउनको लागि एकचोटि चार्ज गरेपछि पुग्छ। र अब हामी यसै क्रममा अरू स्टलहरूमा पनि अरू सवारी साधनको बारेमा पनि जानकारी गराउनेछौँ। दर्शकबिन, हामीले 2014 को नाडा अटो सो जुन हामीले एक्जिबिटरहरूसँग कुरा गरिसकेका छौँ। अब हामी अवलोकन गर्न आउनुभएका अवलोकनकर्ताहरूसँग पनि कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
जुन अहिले यो 2017 को नाडा अटो सोमा आउनुभएको छ, खासमा के उद्देश्य लिएर आउनु भएको छ?
म चाहिँ गाडी एक्सचेन्ज गर्ने विचारले आएको हो। गाडी हेर्दैछु, मन पऱ्यो, कुन गाडी मनपर्छ, राम्रो गाडी लिउँ भनेर आएको।
यहाँनिर अब हामीले धेरैवटा गाडीका स्टलहरू पनि देख्न सक्छौँ र कुन कुन स्टलमा जानुभयो र त्यहाँ के के पाउनुभयो?
मैले अहिले बाहिर स्टल बाहिर मात्र घुमिरहेको छु, भित्र गएको छैन। गाडी हेर्दैछु अहिले, एकछिनपछि आउँछ।
तपाईँलाई यो जुन 2017 को नाडा अटो सोमा अझै के गरेर व्यवस्थित बनाउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
यसमा अब पार्किङको अभाव छ बाहिर, भित्र पनि छ। अब यसलाई सिस्टमेटिक बनाएर राम्रो हुन्छ।
हस्, धन्यवाद। दर्शकवृन्द, यसै क्रममा हामीसँग हुनुहुन्छ अवलोकन गर्न आउनुभएको एकजना अवलोकनकर्ता, उहाँसँग कुरा गरौँ। स्वागत छ यहाँलाई सर।
धन्यवाद।
हजुर, अवलोकन गर्नको लागि जुन यो नाडा सोमा आउनु भएको छ, खासमा तपाईँको यहाँ आउनुको उद्देश्य के हो?
अब यहाँ चाहिँ अब हामीले चाहिँ हरेक बाइकहरू, म चाहिँ खास स्पेसली बाइक हेर्न आएको। बाइकहरू अब डिस्काउन्टमा, कति समयमा डिस्काउन्टमा दिन्छ, अनि आफूले रोजेको जस्तो, आफूले खोजेको जस्तो बाइकहरू चोइस गर्नको लागि यो ठाउँमा हेर्न आएको।
कतिवटा स्टलमा अवलोकन गर्नुभयो र त्यहाँ के के पाउनुभयो तपाईँले?
अहिले त म भर्खर मात्र गेट इन भएको हो, धेरै स्टलहरू हेर्न भ्याएको छैन, अब क्रमशः हेर्दै जाने भनौँ न।
तपाईँले अझै पनि यो नाडा अटो सोलाई व्यवस्थित बनाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? आफ्नो विचार राखिदिनुहोस्।
अब त्यो बारेमा त यसो मलाई पनि खासै केही थाहा भएन होइन, फर्स्ट टाइम म भिजिट गर्दैछु। त्यही पनि अब यहाँ हेर्दाखेरि चाहिँ अलिकति हामीलाई बाहिर पार्किङको पनि समस्या छ, यहाँ आउने दर्शकहरूलाई पार्किङको समस्या छ मेन कुरो। त्यसपछि त्यही नै हो, अरू खासै केही छैन।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीलाई अवलोकनकर्ताले बताइसक्नुभयो कि भृकुटी मण्डपमा जुन यो नाडा सोमा आइसकेपछि हामीलाई पार्किङको समस्या छ, तर यसतर्फ यो पार्किङको समस्यातर्फ र अवलोकनकर्ताहरूको समस्यातर्फ सरकारको ध्यान जान जरुरी देखिन्छ। यसै क्रममा हामी कन्टिन्यू अवलोकनकर्ताहरूसँग कुरा गर्नेछौँ।
I spent the last 2 weeks just grinning. I spent the last 2 weeks just grinning. Trying to work you out is killing. Ever since my heart's been missing.
I'm Henry Bobby Timothy. I've been associated with Dugar Brothers for the last 10 to 10 years, and I'm working in the commercial vehicles, buses and trucks and all, with Mahindra. And Mahindra is a company which has 2 lakhs employees and $19 billion revenue company. It's a very huge company. It produces from two-wheelers to 40 tonners, trucks and buses. Every need for the customers has been taken care by to move around, to go around the places. So at presently, as you can see, some of the models which are displayed here, which are Optima 3.3 is a new model which we have introduced, looking at the customer's requirement for more power, more load, which is what the customer is. In fact, all the times, whenever we require a model to be modified, we take a very close suggestion from the customers also. We just don't make any product just to push to the customers. Customer will decide what type of tonnage they want, what type of power they need, which terrains are they want to use those vehicles. So all this required detailed modification is made in the model, and the engine is also modified so that the customers are, as we see, they are very happy with us, and the service we provide all over Nepal, wherever they go, they don't have to really struggle for service. At present market, what we see is that service is very important to customers, even the parts availability and all. That we make sure that we take care of customers with all this making available to their product. And we have all variants, as I told earlier, 40 tonner to two-wheelers. Now when we come to the truck segment, we have 3.5 tonner, 4 tonner, 31 tonner, 25 tonner, and we have 40 tonners, and we have a tractor trailer also in this. So it's a huge commercial vehicle industry. And I personally, I feel that being with Mahindra for the last 10 to 12 years with Dugar Brothers and Company, I feel Mahindra is a proven vehicle in the market. There is no difficulty in convincing a customer to buy our product. They know what they are buying, and today's market is totally customers like and dislike.
भदौ 13 देखि 18 सम्म हुने सोमा प्रख्यात ब्रान्डका सवारी साधनका साथै नयाँ प्राविधिक विकास, सवारी सुरक्षा प्रविधि, spare parts, lubricants, tyre, garage उपकरण, ब्याट्री तथा अन्य एसेसरिजहरू लगायत वित्तीय संस्था तथा इन्सुरेन्स समेतको बृहत सहभागिता रहेका छन्। प्रदर्शनीमा नेपालकै उत्पादित सामग्रीहरू समेत रहेका छन्। प्रदर्शनीमा सहभागी अटो व्यवसायीहरूले आफ्ना विभिन्न ब्रान्डका सवारी साधन, पाटपूर्जा तथा अन्य सेवाहरू ग्राहक समक्ष प्रत्यक्ष पुर्याउने तथा अवलोकन गर्दा आफूले खोजेको र रोजेको सवारी साधन तथा अन्य सुविधा एवं सामग्रीहरूको सही सूचना सजिलै प्राप्त गर्न सक्नेछन्। एकै ठाउँमा पैठरीकर्ता, डिलर, उत्पादक, विक्रेता एवं ग्राहकहरूको जमघटले सवारी साधन र सम्बन्धित सम्पूर्ण क्षेत्रको विश्लेषण, विकास, बजारीकरण र विस्तारका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। यस वर्षको मेलामा साना ठुला गरी लगभग 130वटा स्टल रहेका छन् र 91वटा संस्थाहरूको सहभागिता रहेका छन्। प्रदर्शनीमा 16वटा ब्रान्डका 4 पाङ्ग्रे, 19वटा ब्रान्डका 2 पाङ्ग्रे तथा 6वटा ब्रान्डका हेभी कमर्सियल सवारी साधनहरू समेत रहेको छ।
Well, they say money can't buy happiness, but you can buy one of our Suzuki cars, and that's basically the saying. I'd like to welcome you all on behalf of CG MotoCorp Suzuki on the Suzuki Pavilion of NADA Auto 2017. And we've got our Honorable Transportation Minister, Mr. Bir Bahadur Balayar, for unveiling of our new model, Suzuki Ignis. So can we all have a huge round of applause for him, everyone? Can I have a huge round of applause? These are the beautiful, beautiful models of our Suzuki car.
सडक यातायातको विकास र विस्तार नै अटोमोबाइल व्यवसायको आधार हुने भएकोले समग्र सडक विस्तारमा गरिएको लगानीको लागि हामी हार्दिक स्वागत गर्दछौँ। बनेका सडकहरूको गुणस्तरलाई पनि सरकारले यथोचित ध्यान दिनुपर्ने हाम्रो मान्यता छ। डोलीदार अन्तर्गत निर्माण भएका सडकहरूमध्ये 3.5% मात्र कालोपत्रे छ। 21.5% कच्ची सडक छन् भने बाँकी 75% सडक सञ्जाल अझै धुलो नै रहेको छ। सरकारले अब ग्रामीण सडक निर्माण गर्दा पनि पर्याप्त चौडा भएको पुल र 2 लेनको सडक निर्माणलाई प्राथमिकता दिनुपर्दछ। सरकारले सन् 2030 सम्ममा 7 लाख किलोमिटर सडक निर्माण गर्ने दीर्घकालीन योजना अगाडि सारेको छ भने आगामी 5 वर्षभित्र सडक निर्माण, मर्मत सम्भार र स्तर उन्नतिको लागि 8 अर्ब खर्च गर्ने निर्णय गरेको छ। तर पनि जति सडकहरू निर्माण भइरहेका छन् त्यसबाट सन्तुष्ट हुन सकिने अवस्था छैन। हामीभन्दा आधा सानो देश श्रीलङ्कामा 3 लाख किलोमिटर सडक सञ्जाल तयार भइसकेको छ। अहिले नेपालमा कुल 27 लाखभन्दा बढी सवारी साधनहरू छन्। त्यसमा सबैभन्दा बढी मोटरसाइकल रहेको छ। झन्डै 7.25% नेपालीले मोटरसाइकलको सुविधा उपयोग गरिरहेको देखिन्छ। कार, जीप र भ्यान जस्ता चारपाङ्ग्रे सवारी साधनको हकमा केवल 0.7%ले मात्र उपयोग गरिरहेका छन्। अहिले पनि सरदर 523 जना बराबर एउटा बस वा मिनी बस पर्न आउँछ। यातायात एउटा मुलुकको समष्टिगत रूपमा अर्थतन्त्र जोड्ने मात्र नभएर सामाजिक, राजनैतिक तथा भौगोलिक रूपमा एकताको सूत्रमा बाँध्ने माध्यम हो भन्ने हाम्रो मान्यता छ। अझै पनि राजनीतिक दबावबाट सडक निर्माण गर्ने प्रवृत्ति आकाशिदो छ। मान्य मन्त्रीज्यू, त्यसलाई रोक्नुपर्ने अत्यन्त जरुरी भइसकेको छ। राष्ट्रिय अर्थतन्त्रसँग जोडिएर मात्र सडक निर्माण गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
एवं यातायात मन्त्री श्री वीरबहादुर बलायतज्यू, एफएनसीका कार्यवाहक पदाधिकारीज्यूहरू र यस नाडाका पूर्व अध्यक्ष एवं पदाधिकारीज्यूहरू, व्यवसायी मित्रहरू, विभिन्न मेलाहरूमध्ये एउटा उत्कृष्टमा यो गनिरहेछ र यसको बारेमा हामीले धेरै बोल्नु पनि पर्दैन। र जुन आज भर्खर अलि चाँडै आउनु पाएर भित्र हेरेँ र हरेक वर्ष यसले जुन एउटा उत्कृष्ट र जुन नयाँ आयामहरू सोमा थपिरहेछ, यसको लागि हामी बधाई पनि दिन चाहन्छौँ र अर्को साल अझ राम्रोसँग आओस् भन्ने शुभकामना पनि दिन चाहन्छौँ। आज हामी के विषयमा, गाडीको विषयमा, अटोमोबाइलको विषयमा, मान्य मन्त्री जतिले जे फुर्ती गरे पनि तपाईँको गाउँदेखि सहरसम्म, गाउँका उत्पादनहरू सहरसम्म, हाम्रो अब यातायात पनि अब धेरै भइसक्यो। यो रातभरि 24 घन्टै पनि यातायात पनि अब सुचार गर्नुपर्छ जस्तो लाग्छ। अब बाटोहरू बन्छ भन्ने आशामा र मुलुकको अर्थतन्त्र चलाउने क्षेत्र पनि के हो भने यो अटोमोबाइलै क्षेत्र हो। र कुल राजस्वको अघि हाम्रो अध्यक्षले भने जस्तै कुल राजस्व 20% सरकारलाई यसैबाट आम्दानी दिइरहेछ भने सायद यो अटोमोबाइलबाट आम्दानी र यसबाट राजस्व असुली नभए तलब खुवाउनलाई पनि गाह्रो हुन्थ्यो होला सरकारलाई। एउटा त्यसले पनि धेरै धानिरहेको जस्तो थाहा छ। यसले राजस्व असुलीको साथसाथै यसले रोजगारीको लागि पनि ठुलो मद्दत दिइरहेछ, जसले कि आज यतिका अटोमोबाइल सेक्टरले कति रोजगारी दिएको भन्ने अघि खालि नाटक गर्दैछ छुट्याएको छ। जुन आज राजस्व वृद्धि दर एउटा रोचक र उत्साहवर्धक रूपमा यो अटोमोबाइलले लिइरहेछ, झन्डै यो 4 वर्षको दौरानमा यसले दोब्बर राजस्व सङ्कलन गर्नेमा यसले ठुलै मद्दत पुगेको छ भने जस्तोसुकै बाधा अर्चन आए पनि यो अगाडि बढिरहेछ र राजस्व सङ्कलनमा पनि मद्दत गरिरहेछ भने सबै व्यवसायहरूलाई यस्तो विभिन्न बाधा अर्चनबाट अगाडि बढिरहेकोलाई पनि म आभार र धन्यवाद दिन चाहन्छु।
हामीले जहिले पनि बाटो क्लग्ड भयो, अब धेरै गाडी भयो, गाडी झिकाउनु हुन्न भन्ने तर्क दिएर जहिले पनि यो एउटा इन्डस्ट्रीलाई चाहिँ हामीले बन्द गर्ने सोच्नु कहिले पनि हुँदैन। यो इन्डस्ट्रीलाई हामीले बढावा दिनुपर्छ। किन भन्दाखेरि कनेक्टिभिटी is business. आजकलको दुनियाँमा कनेक्टिभिटी भएन भने बिजनेस हुन सक्दैन। That is why गभर्मेन्टलाई म फर्दर के अपिल गर्छु भन्दाखेरि अघि भर्खरै उहाँ खुसी हुनुभयो, यसपालि कार यस्तो यस्तो कुनै पनि सामानमा चाहिँ नि भन्सार बढाइएन भनेर खुसी हुनुभयो उहाँ। यो खुसी हुने ठाउँ छैन। अर्को वर्ष म रिक्वेस्ट के गर्छु सरकारलाई भन्दाखेरि एटलिस्ट बस कारहरूमा, एटलिस्ट सस्ता खालका बस कारहरूमा चाहिँ नि सरकारले भन्सार घटाउनुपर्छ र एक्साइज ड्युटी पनि घटाउनै पर्छ। कहीँ नभएको यो हाँडीगाउँको जात्रा भने जस्तै 250% सम्मको चाहिँ नि भन्सार महसुल हामीले तिरेर तैपनि गाडी चढिरहेका छौँ। मेरो सरकारसँग यही एउटा रिक्वेस्ट छ। अब नाडाले यो 12औँ अटो सो गरिरहेको छ, मलाई अत्यन्त खुसी लाग्यो।
अत्यन्त विकासोन्मुख मुलुक हो हाम्रो। धेरै वर्तमानलाई मात्रै हेरिनु हुँदैन, विगतको अनुभवलाई, भविष्यको चाहिँ सम्भाव्यतालाई, यी तिनै चिजलाई वर्तमान, हिजो, आज र भोलि यी तिनै कुरालाई समष्टिगत रूपमा हामीले हेरेर हिँडेनौँ भने हामी चाहिँ सफलतामा पुग्न सक्दैनौँ। अटोमोबाइलको चाहिँ व्यापार गरेर राजस्व मात्रै तिरेर मात्रै पुग्दैन। हामीले खर्च गरेको अटोमोबाइलमा जेमा खर्च गर्यौँ त्योबाट लिएको प्रगति मुलुकका लागि महत्त्व, समाजका लागि महत्त्व राख्दछ। गोल्छाजीले चढ्नुभयो होला, उहाँले करोड 5 करोडको पनि गाडी चढ्न सक्नुहुन्छ, तर कुनै दिन त्यो गाडी हेर्नु मात्रै दिन पनि नेपालमा आएको थियो। आँगनमा गाडी छ, गाडी चढेर जान नसकिने परिस्थिति छ, जान खोज्दाखेरि पनि त्यो गाडी हिँड्न नसकिने गाडीको परिस्थिति छ। यी परिस्थितिहरूका बारेमा पनि हामीले सोच्न जरुरी छ। त्यति मात्रै छैन, अत्यन्त विश्व आज ग्लोबल वार्मिङमा, क्लाइमेट चेन्जको चपेटामा फँसेको छ। हामी माउन्टेनको कन्ट्री, म विश्व सम्मेलनमा मेरो हिमालयको मैले विश्व समुदायका बिचमा, विश्व राजनीतिक वृत्तचित्रमा नेपालको वकालत गरेर विश्वका मुलुकहरूलाई मेरो हिमालको निर्दोषपन, मेरो मुलुकभित्र नरहेको प्रविधिका माध्यमबाट हिमालले, माउन्टेनले, सगरमाथाले भएको हिउँ, ग्लेसियर आइस मेल्टिङको जुन व्यथा छ त्यो व्यथा भोग्नु परेको छ। Every 15 year almost 1.2 to 2 degree centigrade temperature वृद्धि भएर गएको छ। हामी धेरै धेरै कुराहरूमा प्रतिस्पर्धा गर्छौँ, कमाउने कुरामा पनि होला, लाउने कुरामा पनि होला, खाने कुरामा पनि होला। प्रतिस्पर्धा गरेर जति मिठो खायो भने पनि त्यो घाँटीमा छिर्नु पर्दछ। यदि घाँटीमा छिर्न नसकिने परिस्थिति भयो भने खानाको मिठाससँगको कुनै अर्थ रहन सक्दैन। त्यसैले विश्वव्यापी रूपमा जुन हामी पक्ष राष्ट्र हो, व्यावसायिक कुराहरूका लागि हामी टेबलमा बसेर हाम्रा एक अर्काका अप्ठ्याराहरू, राज्यलाई सघाएको जुन अवस्था छ, तपाईँले पनि तपाईँ सघाउनकै लागि प्रेरित भएर चाहिँ गरिराख्नु भएको छ र हाम्रा कहीँनिर तौर तरिकाहरूमा चाहिँ ताल मिल्न नसकेको परिस्थिति छ भने पनि त्यसलाई ताल मिलाएर अगाडि जाने वचनबद्धताका साथ दसैँ आयो भन्नुभयो। वास्तवमै मलाई पनि दसैँ आइसकेकै भान भएको हुँदा हिन्दूहरूको महान चाड दसैँ पर्व र भाइटिका साथसाथै छठ पर्वको सबैलाई मङ्गलमय शुभकामना।
मन्त्रीज्यूको पहलमा हामीले अन्तर्राष्ट्रिय प्रदर्शनी गर्ने स्थल प्राप्त गर्नेछौँ भन्ने अपेक्षाका साथ हजुरलाई फेरि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यो बर्खामा पनि हेर्नु, हाम्रो गाडीहरू नाङ्गो आकाशमुनि खडा छन्। त्यसैले गर्दाखेरि मन्त्रीज्यूले हाम्रो पीडा बुझ्नुहुनेछ। नाडाका हाम्रो नाडाका निवर्तमान अध्यक्षज्यूको डेजिग्नेसन भर्खर राति चेन्ज भयो। नेपाल उद्योग वाणिज्य महासङ्घका विनोद मात्र गरेको, नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यवाहक अध्यक्ष र तथा नाडाका निवर्तमान अध्यक्ष श्री शेखर गोल्छाज्यू। शेखर गोल्छाज्यूले मलाई याद छ 2013मा 8औं नाडा अटो सो आयोजना गर्नका लागि दालजी अटो सो आयोजना गर्ने हो भन्नुभयो। यो अटो सो कसरी आयोजना गर्ने भन्ने मनमा नै सोधेँ, गर्छु सर भने मैले। अनि त्यसपछि अर्का अध्यक्षज्यूले पनि हामीलाई निरन्तर 5 पटक विश्वास गरेर अटो सो व्यवस्थापन गर्नका लागि त्यही कमिटीलाई विश्वास गर्नुभयो। शेखर गोल्छाज्यूलाई धेरै धेरै धन्यवाद। त्यतिखेर धेरै पहलहरू भएका थिए, सायद यो पहल अनि अर्को चिज यसमा व्यावसायिकता ल्याउने पनि उहाँले शेखर गोल्छाज्यूले हामीलाई जिम्मेवारी दिनुभएको थियो। त्यो सायद व्यावसायिकता हामीले धेरै ल्याउन सकेका छौँ। तर यति भन्दा भन्दै पनि पहिला पनि धेरै राम्रा कामहरू भएका थिए, अहिले पनि हामीले धेरै राम्रो गर्न खोजेका छौँ।
दर्शकबिन, अहिले हामी काठमाडौँको भृकुटी मण्डप स्थित अटोमोबाइल डिलर एसोसिएसन 2017 को 12औं संस्करण नाडा अटो सोमा छौँ। हामीले तपाईँहरूलाई विभिन्न व्यक्तिसँगको कुराकानी र भर्खरै लन्च भएका र पहिले नै लन्च भइसकेका सवारी साधनहरूको बारेमा जानकारी गरायौँ। यिनै जानकारी सहित क्यामेरामा विक्रम साकेका साथमा म सङ्गीता कटुवाललाई बिदा दिनुहोस्। हेर्दै हुनुहुन्छ, हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।